कारण चाहिँ खासमा पुरै छ कारणहरू चाहिँ, तर म खास ठोस कारण भन्छु होइन। आज बस्नुको कारण चाहिँ हामीले चाहिँ सेलेरी नपाएको 3 महिना भयो, नोभेम्बरदेखिको सेलेरी पाएको छैन हामीले होइन। तर जसोतसो अब हामीले घरि यता हामीले एजेन्सीको हो खासमा चाहिँ, अब हामी एजेन्सीमा जाँदै थियौँ, घरि डेमोको जाँदै थियौँ, हामीलाई टाइम दिँदै थियो, 2 महिना 3 महिना भन्दै थियो। तर अस्ति हामी इडीसम्म पनि यो कुरा पुगेको थियो, तर पनि उहाँहरूले अहिलेसम्म के पनि गर्नु सकेन। तर अब तपाईँहरूलाई थाहा छ त, काम गरेपछि त एउटा सेलेरी त हाम्रो त्यो त जन्मसिद्ध अधिकारै हो नि त होइन। तर त्यो जन्मसिद्ध अधिकार पनि हामी वञ्चित हुँदैछौँ। पहिला पनि अब हामीलाई यसरी नै 5 महिना यस्तै भएको हो, त्यो 5 महिना पनि हामी चुप्पोचाप लागेर बस्यौँ, त्यो पनि भयो ठिकै छ। तर यो त बार बार हुँदैछ, यो त घरिघरि हस्पिटलमा यस्तो भइरहन्छ। हामीलाई मात्रै नभएर अरू पनि छ यहाँनिर, अब थुप्रै डिपार्टमेन्टहरू छ यहाँनिर होइन। आज अहिले हामी स्काभेन्जर्स भन्छ भन्नु चाहिँ, तर यहाँनिर धेरै छौँ हामी, 100 कतिजना छौँ, 131जना छौँ।
31जना, 31, 131जना।
तर 131जनामा त हामी त खालि बाहिरको मात्रै, बाहिरको त कम्ती नै छ, तर वार्डमा छौँ। जस्तै राम्रो राम्रो ठाउँ छ हाम्रो, सिसियुमा छ, सिसियुमा छ, एसएनसीमा छ, ओटीमा छ, धेरैवटा ठाउँमा छ, हाम्रो अफिसमा छ, हाम्रो टेक्निसियन बहिनीहरू छ, तर सबै डिपार्टमेन्टमै हामी छौँ नि त।
स्काई भेन्सीमा उयसमा छ।
तर यहाँनिर जहिले पनि हामीलाई नै किन हुन्छ स्क्याभेन्जर भनेर त्यो कन्ट्र्याक्ट बेसिसको भनेर पनि यसो त गर्नु हुन्थेन। यो त सबैले हेर्नुपर्छ, जो राजनीतिक यहाँ दलहरू छ अरूहरू पनि हेर्नुपर्छ। यो कस्तो खाले ठाउँ हो तपाईँहरूलाई पनि थाहा छ त होइन, दुःख पर्दाखेरि आउने ठाउँ हस्पिटल हो। तर हामीले पनि निस्वार्थ भएन यहाँ ड्युटी दिएको, मेरो ड्युटी नै 17 वर्ष भयो, तर अरूले पनि मभन्दा सिनियरहरू पनि छ, जुनियर पनि छ होइन, सबैजना मिलाएर यो कुरोहरू भएको हो। यहाँनिर हामीले पनि एकदमै सहृदय हामीले पनि हाम्रो हस्पिटल यो सायद अरूले सम्झिन्छ, तर हामीले त हाम्रै सम्झिन्छौँ नि त। यत्रो चिज पनि जतन गरेर राख्छौँ हामी, गभर्मेन्टको चिज पनि हाम्रो भनेर राख्छौँ, तर त्यस्तो बेसी हामीलाई त किन अहिले दबाउ हुँदैछ? जहिलेसुकै पनि पैसाको कुरोमा किन यहाँनिर पर्मिनेन्टले पैसा सरर पाउँदैछ? यहाँनिर अर्को के छ, अर्को पैसा त्यो अर्को कन्सिडेन्सीको भन्छ, उनीहरूको सबैको पैसा पस्दैछ, तर हाम्रो त पैसा पसेको छैन।
कन्सिडेन्सी उनीहरूको पाइरहेकै छ।
तर पैसै पाएन भन्दाखेरि पनि हामीले चुपचाप लागेर बसेको थियौँ नि त। तर हामीलाई आज भन्छ भोलि भन्छ यसरी झुक्काउँछ। पैसा मात्रै यहाँ कुरा छैन, धेरैवटा कुराको दबाउ छ, धेरैवटा कुरा हामीलाई टर्चर भएको छ, दबाउ पनि भइरहेको छ। तर यो कुरो कहाँ कुरा हामीले भन्नुपर्ने भनेर चाहिँ टर्चर दबाउ भन्दाखेरि चाहिँ हामीले यसो भन्दाखेरि चाहिँ नि घरिघरि भन्छ कहीँ पनि कुन चाहिँ एडमा छ त्यो देखाइदियोस्।
कस्ता प्रकारको दबाउ तपाईँहरूलाई चाहिँ?
हाम्रो साथी भाइहरूलाई जाँदाखेरि चाहिँ तिमीहरूले यो काम छोड्छ भने पनि छोड भन्ने खाले त त्यस्तो हुन्छ कहिले? त्यो त हुँदैन नि, त्यो त एडमा छैन नि त।
यसरी फिल्डमा
तपाईँहरूलाई त्यस्तो चाहिँ
त्यस्तो खाले यहाँनिर धेरैले भन्यो, त्यो पछाडि भनौँ ल, त्यस्तो व्यक्तित्वहरू छ, त्यो त तपाईँहरूलाई अहिले मैले मिडियामा भन्नु सक्दिनँ।
होइन, कसले चाहिँ भनेको? होइन, डिपार्टमेन्टबाटै हो कि?
डिपार्टमेन्टले नै भन्दैछ त्यो हामीलाई, डिपार्टमेन्टले नै भन्दैछ हामीलाई, घरिघरि त्यस्तो धमसहरू दिन्छ, त्यस्तो धमसहरू आउँदैछ।
डिपार्टमेन्टबाटै भन्दैछ हामीले।
तर हामी पनि यत्रो वर्षदेखि हामी यहाँ पनि हामी त्यसै त ड्युटी आएको छौँ नि, रात दिन हस्पिटल भन्ने कुछ त चिज त डक्टर र सिस्टर मात्रै थामेको छैन, यहाँ हामीले पनि थामेको छौँ है। हो के यो त टिम वर्क हो नि त, यो त टिम वर्क भन्नु त भन्छ थाम्नु त, तर हामी पनि यसमा यो हस्पिटलको एउटा हामी पनि कर्मचारी हो, ठोस कर्मचारी हो हामी पनि यो हस्पिटलको।
थामेको छ, थामेको छ, हो, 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 थामेको छ।
हामीले पनि 17 वर्षतिरै हाम्रो जिन्दगी हामीले जो पनि त्यसै दिएको छौँ न। हेर्नुहोस् तपाईँहरू आउनुभएको छ एकदमै राम्रो है, तपाईँहरू आइदिनु भएको छ, तपाईँहरूलाई धन्यवाद छ। सबैले यो कुरोहरू पुग्छ, धेरैवटा कुरोको छ। मान्छेको एउटा घरमा काम गर्दा नोकरले त सबै कुरो पाउँछ होइन, बोनसदेखिको लिएर पैसा पनि उनीहरूलाई सोध्छ, बोनसदेखिको लिएर सबै कुरो पाउँछ भने हामीले पनि सबै कुरो यहाँनिर पाउनु पर्ने थियो, तर हामीले पाउँदैन। खालि हाम्रो एउटा सेलेरी मात्रै हो यहाँनिर लगाउने, तरै पनि हामीले चाहिँ गरेको छौँ त्यहाँनिर, त्यो पनि हामीले टाइम टेबलमा छैन भन्नुहोस् त लु, यो कस्तो खाले हो?
त्यो सेलेरी पनि टाइममा छैन,
यहाँनिर ड्युटी राति दिउँसो मर्निङ इभिनिङ भनेर यति साह्रो हामीले खटेर ड्युटी गरिरहेको छौँ। त्यो त हाम्रो पर्सनल हो, गर्नैपर्छ ड्युटी त होइन, ड्युटीको त भन्नु परेन, हामीले ड्युटी त गर्नैपर्छ, तर हामीले राति पनि त ड्युटी गर्छौँ।
छुट्टीहरू पाउँदैन।
घरि हिटर नबाल, घरि तिमीले यो नगर, हिटर नबाल्नु भन्नुहोस् त, यहाँ थुप्रैको समस्या निस्किँदाखेरि अब निस्किन्छ कुरा होइन। घरि हिटर नबाल, तिमीलाई यो रुम हेर्नुहोस् हाम्रो गएर, को तपाईँहरू मसँग जानु भने हेर्नुहोस् हाम्रो रुम कस्तो छ भन्नुहोस् त, हामीलाई खै रुम, हामी यहाँ केही छौँ न भन्नुहोस् त। यहाँनिर डक्टर सिस्टर, यहाँ ठुलो ठुलो डेमो, यहाँ वार्ड मास्टर सबैको रोग हुन्छ, हाम्रो त केही पनि हुनु सक्दैन। यहाँ हामीले सेवा दिँदैन, पब्लिकलाई सोध्नुहोस्, तपाईँहरूले पब्लिकलाई रेस्पोन्स दिनुहोस्, हामीले कतिको सेवा गरिरहेको छौँ यहाँनिर। किन साथै यहाँ सानो काम गर्ने मान्छेको त यहाँनिर कुनै पनि इज्जत र इज्जत भन्ने छैन, इमोसनल कुरोहरू हुँदैन। सबैको घरमा त होला त सानो काम गर्ने पनि। यहाँ धेरै कुरोको दबाउले हामी बसेको हो, पैसा मात्रै एउटा कुरो छ, अरू पनि दबाउ हामीलाई भएको छ। त्यो कारणले गर्दा म यही भन्नु चाहन्छु, हामीले सबै अब यति हामीले हद आगे नै भएर हामी यसरी अगाडि आउनु करै लागेको हो। आज हामीलाई सरले पनि पुरा सम्झाउनु भयो, लेखेर पनि दिनुभएको, तर हामी मानेन।
मानेन।
किनभने 3 महिनादेखि त उहाँहरूको त हामीलाई भन्दैछ कि पेसेन्ट मऱ्यो भने कुनै के भयो भने हामी डराउँदैनौँ, किनभने त्यो हाम्रो काम होइन।
यो समस्या तपाईँहरूको एभ्री इयरै देखिन्छ।
हजुर, एभ्री इयरै देख्छ नि,
एकदमै एभ्री, त्यो तपाईँहरूलाई पनि थाहा छ त होइन, एभ्री इयर यस्तो खाले गर्छ नि त। तर यो त समस्या हजुर यहाँनिर आउनुहुन्छ, पार्टीको पनि चौहान सर पनि आउनुहुन्छ, तर हामीसँग त बसेर कहिले पनि हामीलाई सोधेको छैन।
तपाईँहरू लास्टमा आएर कम्प्रोमाइज गर्नुहुन्छ।
चौहान सर पनि आउनुहुन्छ, तिमीहरूको दुःख त के हो भनेर सोध्दैन।
सोध्दैन नि त हामीलाई।
ठुलो ठालासँग पनि मिटिङ बस्छ, हामीसँग बस्नुपर्थ्यो नि मिटिङ त।
होइन? रुम त हामीलाई पनि दिनु पर्थ्यो होइन? रुमहरू हामीलाई यही रुम भन्छ त्यही रुम भन्छ, खै अन्त लुगाफाटा हामी चाहिँ नफेर्नु, उनीहरूलाई जाडो हुँदैन, हामीलाई छुट्टी धेरै कुराको प्रब्लम छ, धेरै कुरोको हामीलाई प्रब्लम छ होइन? तपाईँहरू कोही पनि आउनु, यहाँ आउनुहोस्, सोध्नुहोस्, हामी भनिदिन्छौँ यो कुराको। यति साह्रो हामीलाई भन्छ अहिले पार्टीको मान्छे ल्याउँछु त्यस्तोहरू पनि भन्नेहरू यहाँ छ है, तिमीहरू निस्किन, तिमीहरू निस्कि, तिमीहरू निस्को त मान्छे ल्याउ न, हामीलाई पनि यति सेलेरी हामी पनि हाम्रो पनि आफ्नो आफ्नो भइसकेको छ, हामी पनि धेरैजनाले नानीहरू सानो सानो छ भने हामी कतिजनाको ठुलोहरू पनि भएको छ, सबैजना यसकोमा त भर, तर यो त हाम्रो अधिकार हो नि, यो जन्मसिद्ध अधिकार हो नि हाम्रो, हाम्रो पैसा माग्ने त होइन, त्यति मात्र हो।
60 जना हाल्छु भन्नेहरू पनि छ यहाँ। हो, घरको रेन्ट तिर्नु पर्यो।
जस्तै अब तपाईँले भनिरहेको छ नि है, लास्ट इयरमा पनि हामीले देखेको, यो अहिले पनि त्यही कुरा सेम दोहोरिँदैछ। जुन
हजुर त्यही
सेम दोहोरिन्छ, दोहोरिरहन्छ, यो
समस्या चाहिँ तपाईँहरूले बारम्बार त्यही समस्यालाई नै लिएर
जुझ्नु परिरहेको छ।
हजुर,
राख्नु, तर त्यो समस्याको समाधानको लागि अब तपाईँहरूले फेरि अन्तिममा आएर तपाईँहरू नेगोसिएट गर्नुहुन्छ, तर अहिलेसम्म समस्या समाधान भयो।
हजुर भएको छैन।
भएकै छैन, भएको छैन सर।
यो अब आउने दिनहरूमा पनि यो समस्या त देखा पर्छ, यसलाई पर्मानेन्टली एउटा
पर्मानेन्ट सल्युसन गरोस् भनेर हामीले भन्नु चाहेको त्यही हो, त्यसको लागि स्ट्राइक बसेको हो।
सल्युसन त गरिदिएको हुनु पऱ्यो नि त, त्यही हो नि त।
तपाईँहरू कोही पनि आउनुहोस् होइन, कोही पनि आएर हेर्नुहोस्, यो हस्पिटल त सबैकै हो नि त, यो त पब्लिकको हो, ठुलो ठालाले त यो बुझ्नु पर्थ्यो नि त, यिनीहरूले कसरी काम गर्दैछ बिचराहरू भनेर, पब्लिकलाई सेवा दिनु भनेर त धेरै धेरै सेलेरी खाएर मात्रै आउने त होइन नि, सेवा त हामीले पनि बराबर दिँदैछौँ नि, यहाँनिर घटी कमी छैन सेवामा चाहिँ। तर यहाँ आएर अरूले पनि हेर्नु पर्यो, हाम्रो दुःख बुझ्नु पर्यो, उनीहरूले बुझाउनु पर्यो, उनीहरूले आएर हामीलाई आज मात्र होइन, हामी जबसम्म हाम्रो आउँदैन हामी गर्छ, हुँदैन
अब जबसम्म हाम्रो स्यालेरी पाउँदैन तबसम्म हामी उयो यत्तिकै बस्छ धर्ना।
जस्तै अब तपाईँहरूलाई भनिरहेको छ नि, अब डिपार्टमेन्टबाट एउटा लिखितम पनि तपाईँहरूलाई इन रिटर्नमा पनि दियो भनेर चाहिँ के चाहिँ उहाँहरूले त्यसमा चाहिँ मेन्सन गरेको?
होइन। हाम्रो सर एसोसिएसन डेमा हुनुहुन्छ अहिले, उहाँले चाहिँ दिनुभएको थियो तिमीहरूले खोलिदेऊ आज चाहिँ एक महिनाको सेलेरी चाहिँ पस्छ भनेर। अघिसम्म चाहिँ बिहान छ भने त्यो ब्याङ्कै बन्द छ भनेर हामी मान्दैनौँ, त्यस्तो होइन नि, यो त अथोरिटीको जिम्मा हो नि। 3 महिना पैसा पस्दैन कि 4 महिना, हामी त काम गर्ने हो, उनीहरूले पैसा त हामीलाई लगाइदिनु पर्थेन, त्यो त अथोरिटीको काम होइन। आज कहाँ भनेर हुन्छ हौ।
लास्ट सेलेरी चाहिँ कहिले पाउनु भएको तपाईँहरूले?
लास्ट सेरी चाहिँ हामीले अगस्त सेप्टेम्बरमा पाएको, सेप्टेम्बर अक्टोबर
सेप्टेम्बरमा हजुर, नोभेम्बरदेखि चाहिँ पाएको छैन।
नोभेम्बरदेखि चाहिँ पाएको छैन।
हजुर
तर आज चाहिँ उहाँहरूले फेरि पस्यो भन्दैछ
पसेको छैन, पसेको छैन।
होइन?
हामीलाई चाहिँ पैसा खोलिदेऊ, तिमी उनीहरूले चाहिँ भन्दैछ तिमीहरूले खोल स्ट्राइक खोलिदेऊ, एक महिनाको चाहिँ हालिदिन्छौँ भनेको हो,
स्ट्राइक खोल, म एक महिनाको चाहिँ हालिदिन्छु भन्दैछ।
ए, उहाँहरूले चाहिँ एक महिनाको चाहिँ हालिदिन्छु भन्दैछ।
भनेको हो नि त। हजुर
मतलब तपाईँहरूको चाहिँ के रहन्छ अब अडान?
हाम्रो जबसम्म त्यही हो, हाम्रो
हाम्रो यतिकै बस्ने अडान छ, यत्तिकै बस्ने अडान छ,
होइन, उहाँहरूले एक महिनाको हालिदिन्छु भन्दैछ, एक महिनाको
जबसम्म 3 महिना हालिदिँदैन तबसम्म
हुँदैन, हामी मान्दैनौँ,
सेलेरी
हामी मानेको छैन,
हजुर मान्दैनौँ हामी, अडान
हाल्यो भने चाहिँ तपाईँहरू के?
नमान्ने हामी चाहिँ, एकदमै नमान्ने, मान्दैन हामी त।
मान्ने खाले छैन। ऊ सबै हाम्रै मान्छे हो, ऊ ड्राइभरदेखिको लिएर टेक्निकलदेखिको लिएर हाम्रो सबैजना छ, मान्दै मान्दैन।
3 महिनाको हालिदियो भने मात्रै हामी खोल्छ स्ट्राइक।
आज बन्द हो, अब ओटीहरू हुनेछ, ओटीमा हुने जुन सामानको अब त्यसले स्टेरिलाइज भन्छ एउटा यहाँको गर्नुपर्ने, त्यो उनीहरू सबै यहीँ छ, हामीले गरेकै हो। हामीले पनि सोचेको नि, सानै मान्छे भने हामीलाई पनि थाहा छ नि पब्लिकको यो काम हो, बिचरा धेरैजना मान्छेहरू दुःख पाउँछ सोचेको। स्टेसन बोक्ने भाइहरूले कति बोक्छ, यहीँदेखिकै हाम्रो मान्छे छ भनौँ भने कतिको दुःख चाहिँ हामीले गर्दैछौँ, त्यो त कसैले पनि हेरिदिँदैन रहेछ लास्टमा। यहाँ आएर जहिले पनि धमस्तिर जान्छ, बाहिरबाट फेसबुकमा बोलेर जान्छ, त्यो होइन नि। खास काम गर्नेहरू त अब आउनु पऱ्यो नि, काम गर्नेहरू तपाईँहरू अगाडि को को हुन्छ यहाँ त यहाँ आउनु पऱ्यो, को को चाहिँ आउँछ?
जस्तै आज तपाईँहरू धरना बसिराख्नु भएको छ नि है, कति मेम्बरहरू चाहिँ तपाईँहरू यहाँ हुनुहुन्छ
हजुर हजुर हामी
101, 101, 31,
हजुर?
131 131 131
131।
त्यति सदस्यहरूले चाहिँ आज यहाँनिर धरना दिइराख्नु।
एकदम दिएको रहेको।
हजुर,
यो धरनाले होइन, यो धरनाले चाहिँ हस्पिटललाई कतिको असर गर्छ गर्दैन के?
यहाँ खाता छ नि, खाताले त एक दिनको त असर गर्दैन, असर गर्दैछ पनि अहिले दिदीहरूले मिलाउँदैछ पनि, कतिजना पर्मानेन्ट छ यसमा, उनीहरूले एक दुईजनाले काम गर्छ, तिनीहरूले कति त गर्नु सक्ला, त्यो त हाम्रो हेडेक होइन। हामीले स्टेक बसी त के हामीलाई र हामी त बस्यौँ, त्यो त पहिल्यै अथोरिटीले सोच्नु पर्थ्यो। हामीले यो एक्सन फेरि हामीले यो जनाएरै बसेको हो नि त होइन, हामी जनाएर यो कुरो बसेको हो, यो त अथोरिटीले बुझ्नुपर्छ।
जनाएरै बसेको। हजुर,
अब के हुन्छ कसो त्यसमा हाम्रो छैन, स्टेक बसी त के र असर पर्छ,
होइन, असर पर्छ कि पर्दैन त्यो?
असर पर्छ नि, पुरै असर, 3 दिनमा त पुरै असर पर्छ।
पुरा असर पर्छ। 3 दिन गरेन पुरै असर पर्छ। यहाँ मैला हुन्छ, बाहिर सफा गर्नेहरू हाम्रोहरू छ, सिसीमा पनि हाम्रै छ, हाम्रो ओटीको पनि छ।
हाम्रै छ।
जस्तै अपरेसनमा मेन त्योनिर स्टेरिलाइज गर्छ भन्छ, सामानलाई अब जस्तै स्टेरिलाइज गरेको भनौँ न, सफा गरेको भनौँ एक्चुअलमा होइन, नर्मल भाषामा भनिदिँदैछु मैले, त्यो भाइ पनि हाम्रै हो, धेरै असर पर्छ। तर अब अहिले चाहिँ अब त्यो मिलाएछ, हामीलाई के पनि असर मिलाउँदैछ अरे,
जस्तै अब तपाईँहरू धरना बसिरहेको छ भनेपछि अहिले तपाईँहरूको कामहरू सबै ठप्प गरियो,
थपक गरे एकदमै
हजुर, थपक्क गरेको छ।
अब चाहिँ तपाईँहरूले गर्नुहुन्न जबसम्म तपाईँहरूको माग पुरा हुँदैन।
खपक गरेछ, गर्दैनँ, माग पनि पुरा हुँदैन, हाम्रो माग पनि पुरा हुँदैन।
हजुर,
यो धरना तपाईँहरूले बसिराख्नु भएको छ है, जस्तै अब यो यसको लागि चाहिँ सम्बन्धित विभागहरूलाई तपाईँहरूले के चाहिँ भन्नु चाहनुहुन्छ विशेष?
हजुर विभागहरूलाई एकदमै हामी विभागहरूलाई हामी त्यही भन्नु चाहन्छ, तपाईँहरू आउनुहोस्, हेर्नुहोस्, हामीसँग पनि तपाईँहरू बस्नुहोस्, यहाँनिर तपाईँहरू मिटिङ गर्नुहुन्छ, आउँछ मिटिङ गरे फलना डिस गरे, हामीसँग बसेको हुँदैन उनीहरू, हामीसँग पनि हाम्रो दुःख बुझ्नुपर्ने थियो उनीहरूले होइन। हाम्रो हस्पिटल हो भनेर मात्रै हुँदैन, यहाँनिर धेरैवटाको कमी छ, त्यो त मिटिङ बसेर त्यो कुरा त निक्लिला त्यति बेला, यो सबै त अब भनेर पनि फाइदा त छैन होला होइन मिडियामा त। तर अहिले जे कुरो छ हाम्रो त त्यही हो, 3 महिनाको पैसा पाउनुपर्ने हो, त्यहाँदेखि अरू प्रब्लम पनि हामी भन्छौँ, मिटिङ बस्नुपर्ने हो हामीसँग चाहिँ।
भनेपछि तपाईँहरूको 3 महिनाको सेलेरी हालिदियो भने चाहिँ तपाईँहरू चाहिँ त्यहाँबाट चाहिँ यो विड्र गर्नुहुन्छ कि?
विड्र गरेर पनि हाम्रो अरू पनि पुरै छ, विड्र हुन्छ, 3 महिनाको सेलेरी आएपछि विड्र हुन्छ, तर अरू काम नै गर्नेछ, छुट्टी छ।
अरू पनि छ नि मागहरू हाम्रो, अरू पनि छ हाम्रो।
हुन्छ, हजुर शुभ नाम चाहिँ?
मेरो नाम त रेखा राई हो।
नमस्कार, म रोबर्ट छेत्री अनि मसँग मन्जिला नाना हुनुहुन्छ, हाम्रो यहाँ कमिसनर भाइ गोपाल अनि हाम्रो बहिनीहरू। हामी बिहान फेसबुकमा हेऱ्यौँ, दार्जिलिङमा हस्पिटलमा है यस्तो चिसोको समयमा हाम्रो दिदीबहिनीहरू फेरि सिँढीमा बसेको हामीले देख्यौँ। यो सिँढीमा बस्ने उहाँहरूको धारावाहिकै भइसक्यो। जति बेला पनि हस्पिटलका कर्मचारी मात्रै होइन, दार्जिलिङको जिटिए एरियाभरि यस्तो सिचुएसन एकदमै डमाडोल स्थितिमा आइसकेको छौँ। अनि म यहाँबाट जिटिएको कार्यपाललाई पनि एउटा चिज भन्न चाहन्छु। हामी सभा बस्दाखेरि उहाँलाई हामीले भनेको थियौँ, तपाईँको यस्तो समस्याहरू धेर छ, एक्लै तपाईँले केही पनि गर्नु सक्नुहुन्न, हामीलाई पनि साथमा लिएर हिँड्नुहोस्। हामी अपोजिसनै भए पनि हामी हाम्रो मानिसको लागि हामी जहिले पनि खडा हुन्छौँ। अपोजिसन एक साइडमा छ, पोजिसन एक साइडमा छ, तर जब हाम्रो मान्छेलाई परेको हुन्छ त्यति बेला हामी सबै एक हुनुपर्छ भनेर हामीले भनेको थियौँ। उहाँले पनि आश्वासन दिनुभएको थियो एउटा कमिटी बनाएर हामी चाँडै जान्छौँ भनेर। तर हेर्नुहोस्, यस्तो सानो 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 समस्याले दार्जिलिङ एकदमै खतम भइसक्यो। तपाईँ कहिले सोच्नुहुन्छ? तपाईँलाई हामीले धेरै पत्रचार गर्छौँ, धेरै चिजहरू भन्छौँ, तपाईँले केहीमा पनि आन्सर दिनु हुँदैन। त्यही स्थिति हो यो बहिनीहरूको पनि। उहाँले कति खेप भनिसक्यो तपाईँहरूलाई, कति खेप बसिसक्यो तपाईँहरूसँग, तर तपाईँले कहिले पनि सुन्नु हुँदैन। के चाहिँ छ समस्या? बसेर गर्नु पऱ्यो नि कि तपाईँलाई बङ्गाल सरकारले पत्याउँदै नपत्याएको स्थिति हो कि बा? अरू जग्गामा त यस्तो त हामी त देख्दैनौँ त, तर हाम्रो दार्जिलिङमै मात्रै हस्पिटलको त एउटा सानो कुरो भयो, तर दार्जिलिङ क्षेत्रभरि हेर्नुहोस् त तपाईँले, टेटको भन्छ, यो भन्छ, हेर्न त तपाईँको पनि कान पाकिसक्यो होला। तपाईँ एक्लै गर्नु सक्नुहुन्न जस्तो लाग्छ हामीलाई। सक्नुहुन्न भने पनि तपाईँले छोड्नुपर्छ हाम्रो हिसाबमा। सक्नुहुन्छ भने पनि हाम्रो मद्दत चाहिन्छ भने हाम्रो मद्दत लिनुपर्छ। हामी बारम्बार भन्छौँ तपाईँलाई, टिस्टादेखि लिएर यो धेरै चिजहरूमा, धेरै चिजमा एक एकवटा चिज भनिरहनु म सक्दिनँ, किनभने त्यति विघ्न छ जुन चाहिँ चिज चाहिँ तपाईँलाई एक एकवटा चिज भनेर। अहिले हस्पिटलको हामीले कुरा गर्नु पऱ्यो भने यहाँ पुरा समस्या समस्या छ। यहाँ हेर्नुहुन्छ नि, बनिएको भर्खर मात्रै हामीले सुनेको, यो कहाँसम्म साँचो हो साँचो होइन, तर जहाँसम्म मलाई लाग्छ साँचो हो। यत्रो रेनोभेसनहरू भयो, यहाँको छप्परहरू कहाँ गयो? खोलेको छप्परहरू कहाँ गयो? गरिब दुखीको छप्परहरू छैन, त्यहाँ लगाइदिनु पर्ने, तर कसैले लग्यो यहाँबाट छप्परहरू, यहाँबाट बेडहरू लग्यो। तपाईँले कसरी स्क्रैप गराउनु भयो त्यो बेडहरू, त्यो छप्परहरू? यस्तो समस्याहरू त यो हस्पिटलभित्र मात्रै होइन, हेर्नुहोस् दार्जिलिङभरि समस्या समस्या भइसक्यो। म कार्यपाललाई अझै पनि अवगत गराउन चाहन्छु, तपाईँले धेरै सिस्टमको कुरा गर्नुहुन्छ, सिस्टम यो हो, यथार्थमा सिस्टम यो हो। हेर्नुहोस्, तपाईँले हेर्दै गर्नुभएको, तपाईँले यस्तो खालके सिस्टम दार्जिलिङको लागि बनाउनु खोज्नु भएको हो भने प्लिज छोडिदिनुहोस्, सक्नुहुन्न, गिभअप गर्नुहोस्। तर यसलाई राम्रो बनाउनु चाहनुहुन्छ भने पनि छिट्टो एउटा जग्गामा बसेर उहाँहरूसँग होस् अनि अरूहरूसँग बसेर सल्लाह गरेर यो चिजहरूको निर्मूल गर्नुपर्छ भन्ने हाम्रो सन्देश छ।
जुन यो समस्या अहिले देखा परेको, यो समस्या लामो समयदेखिको समस्या जुझिरहेको र यो समस्याको समाधान के हल निस्किन सक्छ होला के लाग्छ?
हो। अवश्य यो उहाँको यो समस्याहरूको समाधानको लागि उहाँ बस्नुपर्छ। कहाँ गएर बस्नुपर्छ त्यो त उहाँले खोज्नु पर्यो नि जग्गा। समस्या हुँदैन भन्यो भने उहाँहरूलाई भन्नु पर्यो समस्याको समाधान हुँदैन भनेर। अन्त आएर उहाँहरूको अहिले योपालि 3 महिनाको स्यालेरी पसेको छ इक्जामको टाइममा। म यहाँबाट एकदमै स्कुलहरूलाई पनि अवगत गर्न चाहन्छु, हस्पिटलको मात्रै कुरा होइन, जिटिएभरि कन्टिजेन्टहरूले पनि एउटा पैसा पाएको छैन। अब स्कुलको टाइम आइसक्यो हाम्रो मान्छेहरूको, के गर्छ भन्नुहोस् त? स्कुलले पनि छोड्दैन हामीलाई। त्यसले गर्दा स्कुललाई पनि दुई हात बिन्ती छ, हाम्रो मान्छे धेरै गरिब छ, तपाईँहरूले पनि सोचिदिनुपर्छ। आजको दिनमा यहाँ उहाँहरू त 3 महिनाको पाउनु भएको छैन, यस्तो धेरै छ उहाँहरूकोमा आँट थियो र उहाँहरू सिँढीमा बस्नुहुँदैछ, कतिकोमा त यो आँट पनि छैन। त्यसले गर्दा हाम्रो बिन्ती छ स्कुल प्रशासनलाई पनि, तपाईँहरूले पनि यो चिजमा एकदमै हेरिदिनुपर्छ। हाम्रो मान्छेहरू एकदमै गरिब छ, कति जग्गा कन्सेसन गर्नुपर्छ भने तपाईँहरूले गरिदिएको हुनुपर्छ। त्यसले गर्दा हाम्रो बिन्ती छ। अब यो तपाईँले समस्याको कुरा गर्नुभयो, यो समस्याको पहाड भइसक्यो दार्जिलिङ। यो समस्याको समाधान गर्ने जिम्मेवारी हाम्रो जिटिएले लिएको हो। यो जिटिएले समस्याको समाधान गर्नु सक्छ भन्यो भने बसेर गर्नु पर्यो, सक्दैन भने छोड्नु पर्यो।
जति पनि समस्याको कुरा आउँदाखेरि चाहिँ जिटिएको पक्षबाट चाहिँ जिटिए सक्षम छ भन्ने बयानहरू पनि पछिल्लो समयमा धेरैपल्ट देखिसकेको छ र यो जिटिए सक्षम छ भने यो समस्यालाई कसरी हेर्नुहुन्छ?
अब म आफै पनि सभासद हो, म मेरो यो एरिया परेन भने त्यो अर्को हस्पिटल मेरो एरियामा पर्छ, त्यहाँ पुरा धाँधली भएको छ। तर जिटिए सक्षम छ भनेर नै हामी पनि पसेको, हामी पनि दार्जिलिङलाई के गर्नु सक्छौँ भनेर। तर म यो यथार्थ कुरा भन्छु, जिटिए सक्षम छैन, जिटिएमले केही गर्नै सक्दैन। यो नेतृत्वको फेलियर हो या ममता ब्यानर्जी म्याडमले उहाँहरूलाई तौलिसकिएको छ र त्योहरूलाई जसरी पनि लट्टाउँदा हुन्छ भन्ने खालके हो भन्यो भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ हाम्रोमा सहुलियतहरू केहीहरू नआएको हुनसक्छ। तर हामी अझै पनि भन्नु चाहन्छौँ नि त उहाँलाई, हामीले बारम्बार भनेको नि त, सभामा पनि भनेको, तपाईँ एक्लै गर्नु सक्नु हुँदैन भने हामी पनि छौँ तपाईँसँग कलकत्ता जाने, हामी पनि छौँ रिक्वेस्ट गर्ने। कहाँ रिक्वेस्ट गर्नुपर्छ? एटलिस्ट योले गोर्खाहरूको केही आकाङ्क्षा पुरा त हुँदैन होला, तर हामी जाँदाखेरि अलिकति भए पनि यस्तो स्थिति चाहिँ हुँदैन होला, हामी साथ दिन्छौँ भनेको हो नि त बार बार। उहाँहरू त्योपट्टि जानु चाहनुहुन्न नि त, उहाँहरूलाई हतार छ कहाँबाट यस्तो राम्रै यो छप्पर चेन्ज गर्यो तर पानी चुन्ने त्यतिकै छ, पहिला पनि त्यतिकै चुन्थ्यो, नयाँ बनायो पनि त्यतिकै छ, बुझ्नु भएन? काहीँ समाधानको म त बाटो देख्दिनँ। त्यसले गर्दाखेरि उहाँहरूले छिटोभन्दा छिटो यो बुझेको राम्रो जस्तो लाग्छ, नत्र भने हाम्रो मान्छे झन् शोषित हुन्छ, यो त आन्दोलित हुन्छ, हामीले चम्काएको छैन तर आन्दोलित हुन्छ। के गर्नु, मान्छे खानु भएन, नानीहरूलाई एजुकेसन दिनु सकेन भने के गर्नुपर्छ भन्नुहोस् त? निक्लिनै पऱ्यो नि रस्तामा।
अब तपाईँ पनि एउटा जिटिएभित्रै अहिलेसम्म तपाईँहरू अपोजिसनमा, तपाईँहरू अहिले जिटिएमा हेर्नु भने स्ट्रङ अपोजिसनमै हुनुहुन्छ।
हजुर।
यो विषयलाई लिएर के कलकत्तातर्फ पनि तपाईँहरू केही पत्रचार गर्ने, उहाँहरूलाई यो विषयमा अवगत गराउने के त्यस्तोहरू सोच्नु भएको छ? किनभने जिटिए सक्षम छैन भनिसकेपछि तपाईँहरूले यसको विषयमा अवगत गराउनु तपाईँहरूको पनि एउटा जिम्मेवारी दायित्व त बन्छ।
हेर्नु, हजुर, 100% यसको उत्तरदायी त हाम्रो पनि अवश्य हो, किनभने हामीले पनि मानिसकोबाट भोट लिएको हो। हामी त्यो भोट पाएको हिसाबले हामीले बाकायदा आफ्नो मानिसको लागि जग्गा जग्गामा काम गर्न सकेन होला, तर जिटिएमा जहाँ पनि हामीले गर्न सक्छौँ, उहाँहरूसँग मिलेर हामी गर्नु रेडी छौँ भनेर भनेको थियौँ। उहाँहरू हामीलाई लिनु सहमत हुनु भएन, तर कार्यपालक त हाम्रो अध्यक्षले त बारम्बार चिठी लेखेको लेखेको छ नि त। उहाँले एउटा स्पिचबाट भन्नुहुन्छ, म च्यालेन्ज एक्सेप्ट गरिरहने फुर्सद छैन मेरो, म च्यालेन्ज पनि दिँदिनँ, च्यालेन्ज पनि लिँदिनँ। तर च्यालेन्ज लिँदैन भने यो समस्या पनि नदियोस् न त, यो समस्याहरू चाहिँ समाधान गर्नुहोस् न त, हामी च्यालेन्ज नल्याऊ तर समस्याको समाधान चाहिँ गर्नुहोस् न। तपाईँ आफै खरसाङमा बस्नुहुन्छ, दार्जिलिङ आएर हेर्नुहोस् न कतिको समस्याको थुप्रो बनाइदिनु भयो। आफ्टर तपाईँ आइसकेर जिटिएमा आएर कतिको थुप्रो भइसक्यो हाम्रो पाहाडमा समस्या। त्यो त मैले भनिरहनु पर्दैन नि, यहाँ जनसाधारण तपाईँले एक खेप तपाईँको क्यामेरा घुमाएर सोध्नुभयो भने सबैकोबाट यही आन्सर पाउनुहुन्छ नि। तपाईँलाई मद्दत पुऱ्याउनु नै हाम्रो एकदम इच्छा थियो, तर तपाईँले मजाले सेटल गर्नुभयो। सो मन्डे चाहिँ विदाउट फेल यहाँहरूको हालिदिनुहोस्। अन्त उहाँहरूलाई इभिनिङ बुझ्नुभयो, इभिनिङ ड्युटीमा चाहिँ हालिदिनुहोस्, किनभने धेरैको हुन्छ।
हजुर, मैले
ल, इभिनिङ ड्युटीमा चाहिँ हालिदिनुहोस्।
सोमबार गरिदिन्छु ल, हुन्छ ल।
हामी पनि हाम्रो तर्फबाट सानो प्रेस बाइट गरिदिन्छौँ। ल ल ल, होइन लेखेर दिन्छु भन्नुभएको छ उहाँहरूले, तपाईँहरू फेरि बस्नुहुन्छ नि उहाँहरूसँग लेखेर दिन्छु भन्नु। फेरि फेरि तपाईँहरूको दुःखमा फेरि हामी उभिन्छौँ, खडा हुन्छौँ। ल,
तिमीहरूको स्यालेरी चाहिँ मन्डे 17 तारिक चाहिँ विदाउट फेल पस्छ, मैले यसमा लेखिदिएँ।
अगाडि नजाउँ न अब।
खै थाहा भएन के भयो, यहाँनिर के भयो, को छ,
थाप्नु त होइन नि, हाम्रो केटाहरूको ड्युटी बाँडेको छ।
को केटाहरू छ?
ड्युटी बाँडे
होइन तिमीहरू राख न, भइहाल्यो, दिँदा भइहाल्यो।
पढेर सुनाइदिनुहोस् अरे उहाँ।
गोपाल दाजु सुनाउनु।
उहाँले गर्छ होला नि।
Salary for the month of January, salary for the month of January 2025 will be disbursed by Monday 17/2/2025 without fail. अरू के लेख्नु छ?
फर्दर त्यहाँबाट उता चाहिँ महिना
त्यो त अब माथि अब डिपार्टमेन्टसँग बात गर्नु पर्छ।
होइन नि, हाम्रो त थुप्रो कुरो छ नि त, खासमा त धेरै कुरो छ नि, रिटर्न तपाईँले दिनुभयो नि, त्यो त सबैले भन्नु, मैले मात्रै त भनेको होइन दाजु,
तिमीहरू स्यालेरी कुरा गर्यो, स्यालेरी फुलफिल भयो तिमीहरूको होइन?
त्यो त रिटर्न त सबैले भनेको कुरो हो नि, यो त मैले मात्रै भनेको कुरो होइन नि त।
अब तिमीहरूको फर्दर जे हुन्छ त्यो पछि अब तिमीहरू हायर अथोरिटीसँग बात गर्नु।
होइन, अब हायर अफिसमा बात गर्नु पनि तपाईँले दिनुभयो, तपाईँकोबाट दिनुभएको, भोलि अरू पनि आउनु भयो, भोलि पनि हामी 8 बजी फेरि यहाँ बस्छौँ। त्यो थापिराख नि त्यसो भए भोलि फेरि हामी 8 बजी बस्छौँ, किनभने हामी 2 महिनाको पाइन्छ, ठिकै थियो, हाम्रो राइट हो नि त त्यो चाहिँ होइन। त्यो त 2 महिनाको हामीले पाउनु पर्ने हो, अझै हामीले 1 महिनाको पाउनु पर्ने छ, अझै हामी अरू कुरा गर्छौँ नि त, भोलि बस्छौँ। यो भोलि पनि जारी हुन्छ, भोलि हामी 8 बजी यहाँ आउँछौँ होइन र, बुझौँ न त्यसो भए 8 बजी भोलि आउँछौँ। त्यसो छँदैछ यो त्यतिकै जारी रहन्छ, किनभने अब लाइटहरू जानु सक्दैन हो, यस्तो थापेर यो ढिलो डिसिसन पनि भयो, लाइटहरू जानु पर्यो नि त बिचराहरू। यहाँ घरमा खाना पिना।
आइजिजेएफको हामी सबै सदस्यहरू हो। आज बिहान हामीले 8 बजी खबर पायौँ कि हस्पिटलमा धेरै स्टाफहरू उहाँहरूलाई के अरे समस्या भइरहेको छ। अनि उहाँहरू चाहिँ तपाईँको उनीहरूलाई चाहिँ स्क्याभेन्जिङ भनेर चाहिँ के थियो भन्दाखेरि पहिलादेखि यो उहाँहरूको मन्थली स्यालेरी पस्नेमा समस्या थियो। अनि पहिला पहिला पनि यसरी उहाँहरू सिँढीमा बसेर विरोध प्रदर्शनहरू गरिरहनुहुन्थ्यो। योपालि पनि हामीले थाहा पायौँ कि उहाँहरूको त्यस्तो समस्या छ भनेर। अन्त किन चाहिँ हामी डिएमओसँग गएर बात नमार्नु, उहाँहरूसँग बुझ्नु भनेर हामी आयौँ। अनि बुझ्यौँ कि उहाँहरूको 3 महिनाको स्यालेरी पाएको छैन रहेछ। हेर्नुहोस्, हाम्रो यस्तो गरिब सिचुएसनमा स्कुलको मुखेमा 3-3 महिनाको नपाउँदा कस्तो खालको सिचुएसन हुन्छ। अनि हामीलाई हाम्रो कोअर्डिनेटर साहबले पठाउनु भयो, तपाईँहरू छिट्टोभन्दा छिटो पार्टीको तर्फबाट त्यहाँ एड्रेस गर्नुहोस्, उहाँहरूको दुःख बुझ्नुहोस् अनि मलाई जनाउनुहोस्, किन म दार्जिलिङमा छुइनँ, म दार्जिलिङमा नभएकोले गर्दा म आफै स्वयं चाहिँ उपस्थित हुनु सक्दिनँ, अनि तपाईँहरू जाइदिनुहोस् मेरो बिहाफमा भन्नुभएको थियो। अनि हामीले यहाँ सुन्यौँ, भरे यहाँ दुःख रहेछ। त्यहाँदेखि हामी एजेन्सीको मान्छेलाई पर्ख्यौँ, एजेन्सीको मान्छेसँग बात गऱ्यौँ। एजेन्सीको मान्छेले उहाँले 1 महिनाको मात्रै पैसा बन्दोबस्त गर्नु सक्ने हुँदा उहाँहरूसँग जनाउनु भयो। जनाउँदाखेरि उहाँहरू मान्नु भएन, 1 महिना हामी मान्दैनौँ किनभने मुखैमा स्कुलको यत्रो छ भनेर उहाँहरूले 3 महिनाकै डिमान्ड गरिराख्नु भयो। तर अन्तमा आएर हामीले एउटा सल्युसन निकाल्यौँ, किन हामी जहिले पनि जिटिए क्षेत्रभरि हाम्रो अध्यक्षको, हाम्रो कोअर्डिनेटरको साथमा हामी जहिले पनि जान्छौँ। उहाँले समस्या मात्रै सुन्नु जानु हुँदैन, समस्याको समाधान पनि लिएर जानुहुन्छ। जस्तो तपाईँहरूको आँखा अगाडि छर्लङ्गै छ, जहाँ पनि अझ एडवर्ड जानुहुन्छ त्यहाँ समस्या मात्रै बुझ्नु जानुहुन्न, उहाँले समस्याको समाधान कहीँ न कहीँ आफ्नो गोजीबाट खर्च गरेर भए पनि समाधान गर्ने प्रयास गर्नुहुन्छ। त्यही समाधानको माध्यमद्वारा हामी पनि यहाँ समस्या लिएर मात्रै आएनौँ, समस्या हामी पुरा गर्छौँ भनेर पनि आयौँ। अनि उहाँको हामीलाई आदेश थियो कि 3 महिनाको एजेन्सीको मान्छेले दिनु सक्दैन भने उसलाई पनि मद्दत गरिदिउँ हामी, उसले हामीलाई यो पैसा चाहिँ फर्काओस्, तर अहिले दिनु सक्ने स्थितिमा चाहिँ, किनभने हामी त पब्लिकको पनि त हेर्नु पर्यो। उहाँहरू यसरी ढक्कै हडताल बसिदिनु भयो भने त हाम्रो पब्लिकलाई दुःख हुन्छ, त्यसले गर्दा पब्लिकलाई सुविस्ता होस् भनेर हामी आयौँ। अनि हामीले उहाँको एजेन्सीको मान्छेलाई भन्यौँ, तपाईँले 1 महिनाको बन्दोबस्त गर्नु सक्नुहुने रहेछ, अझ एडवर्डको तर्फबाट तपाईँलाई 2 महिनाको हामी सघाउँछौँ, अनि तपाईँले जहिले फिर्ता गर्नु सक्नुहुन्छ हामीलाई फिर्ता गर्नुपर्छ त्यो पैसा भन्दाखेरि हाम्रो एउटा मतामत मिलेको थियो। तर अन्तमा आएर उहाँले भन्नुभयो, होइन मैले 2 महिनाको म खोज्नु सक्छु, अनि म प्रमिस गर्छु कि म सोमबारभित्रमा फेरि 1 महिनाको पैसा हालिदिन्छु भन्दाखेरि आज हाम्रो एकदम राम्रो वातावरणमा उहाँहरू पनि मान्नुभयो। अहिलेसम्म उहाँहरू अडिग बसी नै राख्नु भएको छ, मोटामोटी मिलिसक्यो। तर उहाँले चाहिँ भन्नुहुँदैछ हामीलाई मन्डेको चाहिँ लिखितमा दिनुहोस् भनेर, सो त्यसको प्रोसेस हुँदैछ। अनि हामी उहाँहरूसँग उभिएको यहाँ मात्रै होइन, हामी धेरै जग्गामा सबै मानिसहरूसँग हामी यसरी उभिन्छौँ, अनि हामी समस्या सुन्छौँ पनि, समस्याको समाधान पनि निकाल्ने प्रयास गर्छौँ। अनि हाम्रो यहाँबाट एकदमै जौले हात गरेर बिन्ती छ, हेर्नुहोस् दार्जिलिङ सबै सत्यानाश भइसक्यो, यो त एकवटा नमुना मात्रै हो। हामी सबैजना मिलेर यो दार्जिलिङ बनाउनुपर्छ। तपाईँ हाम्रो दार्जिलिङ हो, हामी एकदमै डरलाग्दो स्थितिमा दार्जिलिङ पुगिसकेको छ, अनि यो दार्जिलिङलाई बचाउनुपर्छ भन्ने हामी सबै सर्वसाधारणको हाम्रो ड्युटी हो, जिम्मेवारी हो। त्यसले गर्दा आजको दिनमा यतिकै बित्यो। अनि तपाईँहरू सबैजनाले बिचरा आज हाम्रो यहाँ रिपोर्टर दाजुभाइहरूले पनि बिहान 8 बजीदेखि लिएर अहिलेसम्म सङ्घर्ष गरेर खाइ नखाइकन तपाईँहरू हामीसँग साथमा बसिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हाम्रो जुन माग थियो त्यो माग हाम्रो अनकम्प्लिट भयो। 3 महिनाको स्यालेरी थियो नि त हाम्रो त होइन, फेब्रुअरीको त 4 हुँदैछ, त्यो कारणले हाम्रो 2 महिनाको त पस्यो। तर यो स्ट्राइक भोलि जारी नै रहनेछ। भोलि 8 बजी फेरि हामी यहाँ बस्नेछौँ। जति पनि यहाँ अरू पनि अब हाम्रो हुन धेरैजना मान्छेले हामीलाई सपोर्ट गर्नु आउनुभयो, जसले हामीलाई माया गर्छ, हामीले पनि पब्लिकको सेवा गर्दैछौँ नि त होइन। हस्पिटल यो डिस्ट्रिक्ट हस्पिटल हामीले ठिका लिएको छौँ न होइन, डिस्ट्रिक्ट हस्पिटल ठिका लिएको छौँ न, र भोलि यो हाम्रो जारी नै रहन्छ, किनभने सबले यो गर्ने राइटै हो हाम्रो। किन चिठी बाँडिसकेको छ हामीले, सब युनियनले चिठी बाँडिसकेको थियो, यो राइट हो। हाम्रो स्ट्राइक चाहिँ जारी नै छ। भोलि पनि हामी यो यसरी 8 बजी आएर 6सम्म बस्छौँ। को को भोलि आउने हुन्छ, भोलि आएर डाइरेक्ट हामीसँग कुरा गर्नेछ। अरू पनि हाम्रो कतिवटा भन्ने कुरोहरू छ, हामी भन्छौँ त्यति बेला नै पस्यो, तर त्यो त हाम्रो राइट हो नि त।
2 महिनाको चाहिँ स्यालेरी तपाईँहरूको पस्यो।
2 महिनाको स्यालेरी यो काफी छैन नि त कुरा त होइन र, यो त कति वर्षदेखिको कुराहरू हो नि त भाइहरू। तपाईँहरू सबैलाई thank you होइन, आउनुभयो, सपोर्ट गर्नुभयो।
के तपाईँहरूले त्यो चाहिँ एजेन्सी चेन्ज होस् भन्ने चाहनु हुँदैछ कि के हो?
एजेन्सीको विषयमा हामीलाई थाहा छैन, केही पनि जान्दैनौँ हामी त गोर्खामाथि हो नि त।
के त के
हामी एजेन्सीको कुरा गर्दैनौँ, पार्टीको कुरा छैन, यहाँ केही कुरा छैन, तर हामीले पैसा त पाउनुपर्ने हो, पैसा पाउनुपर्ने हो। सालै पछि यस्तो हुँदा किन हुँदैछ? त्यो बाहिरबाट दुई तिनजना केटाहरू घुमेर हुँदैन। हामीले एकदम डिसिसन हाम्रो एकदमै कडा छ, जे गर्छ गर्छ, हुँदैन। हामी राग अब भन्छ नि हात्ती छिर्क्यो पुच्छर त्यस्तो हुँदैन। एउटा भनाइ छ है नेपालीमा, त्यस्तो चाहिँ अब हुँदैन। हामी बसेको यो
सबैजना क्या मेल फिमेल सबै एकैचोटि बिहान धर्ना बसेको थियो। फेरि डिसिसनमा चाहिँ तपाईँहरू एउटाले
एकैचोटि बसेको थियौँ।
किन अलग अलग,
आधी यस भन्दैछ, आधीले नो भन्दैछ, किन के भयो तपाईँहरूको
डिसिसन सबैको एउटै हो।
किन अलग अलग डिसिजन चाहिँ किन भन्ने नि?
बिचमा के भयो?
त्यो त थाहा भएन हामीलाई, त्यो त थाहा भएन, हामीलाई थाहा भएन त्यो
किन तपाईँहरूकै भित्र अब यो नमिलेको जस्तो एउटा देखियो नि त।
कसरी मिलेको छैन। हामी त सबैजना मिलिरहेको छ त अन्त
किनभने अब डिसिजन अर्को तपाईँहरूले चाहिँ भाइहरूलाई डिसिजन उहाँहरूको टाउकोमा थोपिदिनु हुँदैछ नि त तपाईँहरू फेरि।
उहाँहरूको टाउकोमा थोपेको होइन, उहाँहरूले नै बोलाएको हो, सबैको सल्लाहले नै भएको हो। तर अघि भन्दाखेरि त्यस्तो मात्रै भएको हो नि त कुरा त। अब को कोले त्यसो भन्यो हामीलाई त्यो थाहा भएन। मेन बस्ने यहाँ मान्छे छ, त्यो डुलेको मान्छेलाई त बसेको भन्दैन, बस्नु चाहिँ यसरी बस्नु छ। कति घन्टा बसेको हामी 8 ले 6सम्म, त्यो त बसेको भन्छ त। तपाईँहरूले यो कुरा बुझ्नुहोस् न, त्यो त बसेको भन्छ, त्यहाँ कुरा डुलेको कुरा सुन्नुहुन्छ तपाईँहरूले? लु भन्नुहोस् त, राइट कसको छ त्यो डुलेको कुरा?
डुल्ने पनि तपाईँहरूकै ग्रुपको सँग हो त हो।
त्यही त भनेको होइन त्यो त अघि
अघि बिहान त सबैजना बसिरहेको थियो, डुल्ने पनि तपाईँहरूको हो नि त। तपाईँहरू बिचमा मेलमिलाप नभएको
होइन तपाईँहरू
तर तपाईँहरूले यहाँ आएर सोध्नुपर्छ नि त।
देख्यो नि त।
यहीँबाट नै तपाईँहरूको यहीँबाट नै त्यो डिसिजन लिएर उहाँले पनि रिटर्न दियो, एजेन्सीले पनि रिटर्न दिनुभयो है।
होइन ठिकै छ, दाजुले राम्रै हो नि, दाजु त बुझ्नुपर्छ ठिकै, दाजुकोबाट त्यो भएको हो नि त, त्यसमा नराम्रो आफूले केही पनि छैन।
त्यहाँबाट स्यालेरी पनि 2 महिनाको हालिदियो है।
दाजुले दिनुभयो त्यो उहाँको अब आफ्नो स्ट्यान्ड हो होइन, त्यसमा एकदमै राम्रो हो। दाजुलाई हामीले एकदम मनबाटै गर्छौँ। यो दाजुसँग पनि झगडा होइन, यो कसैसँगको झगडा होइन, यो हाम्रो आफ्नो झगडा हो, यो हाम्रो आफ्नो पाउने माग डिमान्ड हो। हामी यो गरेरै छाड्छौँ हामी, किनभने यो एकदमै रहन्छ भोलि राइट, एकदमै हाम्रो रहन्छ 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 कि रहँदैन, हाम्रो रहने नै छ एकदमै।
होइन, तपाईँहरूको यो यथावत रहन्छ भोलि पनि।
तपाईँहरू भोलि 8 बजी आउनु, 8:30मा 9 बजी आउनु भने हामीलाई यहाँ भेट्नुहुन्छ, तपाईँहरू आउनुहोस्।